Hello guys, what's up? Welcome back to my channel. It's your boy Sabin Shrestha, all the way from Pusalpur. अहिले चाहिँ उज्यालो पनि भएन, म उठिसकेँ स्कुल जानको लागि। अब लुगा लाउनु खोजेको, 5 पनि बजिसक्यो। अनि यहाँ बेडको हालत चाहिँ यस्तो छ, भर्खरै उठेको। यहाँको सिरक चाहिँ मैले यो पलङ मुनि राख्दैछु है, किनभने अब त्यस्तो जाडो हुँदैन। अनि त्यसैले यो सानो ओढ्नेले ओढेको मैले चाहिँ आजदेखि। अनि यहाँ यो मच्छर मार्ने छ, राति राति अलिअलि मच्छर आउँछ, त्यही टोक्छ, अनि मार्नुको लागि हो यो। ठ्याक्क त्यहीँ राखेको छ। अरू ब्यागहरू सबै रेडी भइसकेको छ। मुखहरू धुने, अब लुगा लाउने। अनि चाहिँ मैले कपडा निकाली पनि छ क्या, अब यसलाई लाउने। हिजो म स्कुलबाट आउँदा म चाहिँ सुपरम्यान बन्ने भनेर यो घाँटीमा त्यो ज्याकेट बाँधेको थिएँ, त्यही अहिलेसम्म खोलेको थिएन, अनि खोलेको। चाहिँ मैले कपडा पनि लगाइसकेँ। अब ब्रसहरू गर्ने, मुख धुने। अहिले चाहिँ मैले ब्रस पनि गरिसकेँ अनि मुख पनि धोइसकेँ। अब खाना खानु र जुत्ता लगाउनु मात्रै बाँकी छ। त्यसपछि सबै कुरा हुन्छ अनि बस आएपछि जाने। चाहिँ मैले सबै कुरा गरिसकेँ, अब बस आउँछ अनि जाने। भरे आएर भेट्छु है त। अहिले चाहिँ म स्कुलबाट पनि आइसकेँ, यी लुगा पनि फेरेको छैन, जुत्ता चाहिँ खोलिसकेँ, ब्याग पनि राखेर उता राखिदिइसकेँ। अनि अब लुगा खोल्ने। चाहिँ मैले लुगा पनि फेरिसकेँ। अब खाना खाने। भरे लुगा फेरिसक्यो, खानामा के छ त्यो पहिला हेरौँ। मम्मीहरू उता जानुभएको अरे, त्यसैले म आफै पकाउने। गुन्द्रुक रहेछ। चाहिँ मैले खाना पनि खाइसकेँ। बाबा र म चाहिँ फेरि चोक जान लागेको, साइकल बनाउनु, त्यसको टायरहरू फेर्नुको लागि। अस्ति भर्खरै बनाएर ल्याएँ, अस्ति चाहिँ पङ्चर मात्र बनाएर ल्याएको थियो, आज चाहिँ पुरै बनाउने, त्यहीँ जानु लागेको बाबा र म। हामी चाहिँ घरबाट हिँडिसक्यौँ, म र बाबा। बाबा चाहिँ साइकल डोर्याउनु। त्यहाँ के बाबाको सामान छुट्यो अरे, अनि त्यही म लिनु गइरहेको छु फेरि घरतिर। उता हुनुहुन्छ बाबा चाहिँ, उता कता देखेको छैन, उहाँ देखिरह। आएर पनि लिइसकेँ। अस्ति ल्याएको सुपारी हो यो चाहिँ। यो सुपारी चाहिँ अस्ति उहाँ चोक जाँदाखेरि, अस्ति बजार जाँदाखेरि मान्छेको हामीले दुईचोटि लिएछ, अनि त्यही फिर्ता पनि गरिदिने भनेर अस्तिदेखि राखेको छौँ। यो राखे हामीले चाहिँ लिई छैन भनेको थियो, थाहा नभएर। अनि त्यो मान्छेले अर्को पनि दिन्थ्यो, अनि त्यसैले पुऱ्याइदिनु लागेको। घर आएर हेर्दाखेरि बाबा गोजीमा रहेछ, अनि त्यसैले आज चाहिँ पुगाउनु लागेको उहाँ चोक जाने बेलामा। अनि त्यही मौकामा एउटा चिकन पनि लिइदिएको मैले चाहिँ। बाबा चाहिँ अघि नै अगाडि जानु भइसकेको छ, म उता जाने बेला नै। अब कता पुग्नु भइसक्यो, म चाहिँ हिँडिरहेको छु। बिस्तारै हिँडिरह होला बाबा पनि त्यहाँ, म आउँछु, आउँछ भनेर। बाबालाई चाहिँ मैले भेटिसकेँ, अगाडि हुनुहुन्छ। चाहिँ यहाँ साइकल बनाउने पसलमा आइपुगि पनि सकेँ। यता अगाडि चाहिँ अब बनाउनु दिने। यहाँ बाबा हेर्नु लगाइरहनु भएको त्यो मान्छेलाई चेन के भएको, जहिले खुस्किन्छ भनेर। अलि चाहिँ पुरानो चेन फ्यालेर नयाँ चेन लगाइसक्यो, उता छ ऊ पुरानो चेन। अहिले चाहिँ ब्रेक लगाएर चाहिँ त्यहाँ साइकलमा पछाडिको ब्रेक पनि लगाइसक्यो, अब पङ्चर बनाइरहेको त्यहाँ। अहिले चाहिँ त्यहाँ पङ्चर बनाइरहेको छ। हामी चाहिँ अघिको त्यो सुपारी पुगाउनु जान लागेको त्यहाँ दोकानमा। साइकलको चाहिँ अगाडिको चक्कै निकालेर आएको छु, उता राखेको छु हातमा। अर्को साइकलको के भएको छ हेरिरहेको। साइकलको टायर ट्युब निकालेर त्यहाँ रिङमा तारहरू लगाउँदैछ, पुरानो तार फालेर। अहिले चाहिँ त्यहाँ अगाडिको चक्का सेट गरिरहेछ। अहिले चाहिँ अगाडिको पनि ब्रेक लाउनु खोजेको। साइकल पनि बनाइसक्यो। बा त्यहाँ पैसा तिरिरहनु भइरहेको। अब घर जानु लागेको हामी चाहिँ। हामी चाहिँ हिँडिसक्यौँ, बाबा हाँकिरहनु भइरहेछ अगाडि। अहिले चाहिँ म घर पनि आइसकेँ। घरमा आएर पनि यहाँ कोठामा बसिरहेको छु। अहिले चाहिँ मम्मीहरू उहाँ, मम्मी बाबा नै पानी थाप्न जानु भयो।
किनभने यहाँ धारा छैन, वहीँ छ धारा, म माथि घरमा। अनि त्यसैले बनाउनु जानु ए यो गर्नु जानुभयो थाप्नु। साइकलको चाहिँ यो चेन फेरेको, पछाडिको ब्रेक लगाएको पुरै, अनि यहाँ अगाडिको पनि ब्रेक लगाएको, अनि उता अगाडिकै ब्यारिङ लगाएको यहाँ नयाँ। अनि त्यसपछि रिङमा तारहरू कुनै कुनै फेरेको, 15वटा फेरेको तार चाहिँ। साइकल चाहिँ पुरै राम्ररी चल्छ, त्यस्तो चेनहरू खुस्किने पनि छैन। त्यो पुरानो चेनले चाहिँ त्यसको उयो दाँतहरू बिगार्दैछ। पछाडिको चक्का चाहिँ पङ्चर पनि भएको रहेछ, के गरी हुन्छ हो यो मेरो साइकलको चाहिँ पङ्चर। अस्ति भर्खरै पनि बनाएर आएको, फेरि पङ्चर भइसकेको छ। अनि त्यो पनि बनायो, सबै कुरा बनाइसक्यो। अब त्यो पछाडिको चक्काको के पो हो बिग्रेछ भन्थ्यो, अब त्यो पनि चेन्ज गर्ने कुन दिन हुन्छ गएर ट्याक ट्याक गरेर चाहिँ हाँक्ने बेलामा त्यो चाहिँ। हामी नहुने बेला मम्मीहरूले चाहिँ मुमफली खानुभयो जस्तो छ, हामी नहुने बेला मौका छोपेर। पुरै राम्ररी चलिरह यो मात्र ट्याक ट्याक आवाज बज्दैछ, ऊ बजिरह अहिले पनि सुनेको कि छैन, यहाँ रियलमा चाहिँ सुनेको, भिडियोमा सुने छैन होला। मैले चाहिँ ब्याडमिन्टन पनि अनि स्केट पनि नखेलेको थुप्रो दिन भइसक्यो। अब भोलि खेलौँला, भोलिको भ्लगमा हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ बाहिरको बत्तीहरू पनि बालिदिइसक्यो, यता बालेको छैन, यताको चाहिँ बालेको रहेनछ, किनभने अँध्यारो हुनु लागि चाहिँ यत्तिको अँध्यारो छ। अनि त्यहाँको चौकी चाहिँ उहाँ छ, ऊ यहाँ बाहिर राख्दैछ। अनि यहाँको डाइनिङ टेबल चाहिँ उहाँ राख्दैछ ऊ। सबै कुरा हिजो सफा गर्दा चेन्ज गरिदिएको छ। मेरो कोठाको पनि दराज अर्कै साइडमा राखिदिनु भएको छ। अहिले चाहिँ मम्मीहरू पनि पानी लिएर आउनु भइसक्यो। आउने बेलामा कचौरी लिएर आउनु भएको रहेछ, अनि त्यो पनि खायो। यहाँ चाहिँ मच्छर मार्ने मच्छर आएको, त्यसैले ल्याएको यो चाहिँ यहाँ मैले दोकानमा। यहाँ हुनुहुन्छ यो मम्मी मासु लिएर आउनु भएको। यो चाहिँ अन गरेपछि यसरी बल्छ, अनि यहाँ बटनमा यसरी थिचेर पेट पेट मार्ने हो यसरी। अहिले चाहिँ त्यति मच्छर अहिले देखेको छैन यो ल्याएकोले, अहिले एकैछिनमा आइहाल्छ। मैले चाहिँ 3-4वटा मच्छरको हत्या गरिदिएँ।
अरे कहना क्या चाहते हो?
अहिले त पुरै नै अँधेरो भइसक्यो। आजको